नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा विशेष गरी एउटा तन्त्र सामग्रीसँग सम्बन्धित जानकारी प्रस्तुत गर्न लागिरहेको छु। यो तन्त्र सामग्री सुन्नलाई चाहिँ छोटो र सानो छ, तर पनि यो उपाय, यो सामग्रीलाई चाहिँ तपाईँले यदि प्रयोग गरिदिनु भएको खण्डमा तपाईँको जीवनकालमा चाहिँ आफ्नो घरमा सुख शान्ति चाहिँ बनिरहन्छ र तपाईँले सुख शान्तिको अनुभव गर्न पाउनुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँ हामी सबै नै गृहस्थ बन्धनमा रहिआएका छौँ। त्यसो त तपाईँ हामी नै चाहन्छौँ, तपाईँ हामी सबै नै चाहन्छौँ तपाईँ हाम्रो घरमा सुख शान्तिको वातावरण बनिरहोस्, एकअर्कामा वैचारिक समझदारी बनिरहोस्, तपाईँ हाम्रो जीवन सुखद र समृद्धशाली रहोस्, तपाईँ हामी सबैको चाहना हुन्छ। तर यसको विपरीत तपाईँ हामी मध्ये कतिपयको घरमा यस्तो पनि भइदिन्छ, अर्काले देख्दा सबै चिज छ, तपाईँ जागिर खानुहुन्छ, दुई चार पैसो आगमन हुने माध्यम छ, तपाईँको जीवन चलाउन पुग्ने, दुई चार पैसो भन्नाले तपाईँको जीवन चलाउन पुग्ने, तपाईँको गृहस्थ धान्न पुग्ने धनको आगमन पनि छ, तपाईँको बच्चा बच्ची स्वास्नी छोराछोरी पनि छन्, तपाईँको घर खेत जग्गा जमिन पनि छ, तर पनि तपाईँको घर परिवारभित्र एक किसिमको कलह क्लेश चलिराखेको छ। हुनसक्छ श्रीमतीले तपाईँको कुरा खाइदिँदैनन्, श्रीमतीले श्रीमानको कुरा खाँदैन, श्रीमानले श्रीमतीको कुरा मान्दैन, बाबुआमाको कुरा बच्चा बच्चीले खाँदैन, कहिले बच्चा बच्चीका कारण घरमा चाहिँ अनावश्यक रूपमा क्लेश सिर्जना हुन्छ, कहिले श्रीमानका कारण क्लेश सिर्जना हुन्छ, कहिले श्रीमतीका कारण क्लेश सिर्जना हुन्छ। यस्तै यावत कारणले तपाईँको घरमा विभिन्न क्लेश सिर्जना भइराखेको छ। दुःख सुख तपाईँको गृहस्थ जीवन चलाउन पुग्ने र चल्ने धन सम्पदा पनि छ, र पनि तपाईँले आफ्नो घरमा शान्तिको आभास गर्न सक्नुभएको छैन, शान्तिको अनुभव गर्न सक्नुभएको छैन यदि भने तपाईँले यो एक चिज ल्याएर राखिदिनुहोस्, तपाईँको घरमा स्थापित गरेर तपाईँको घरमा सुख शान्ति एवं समृद्धि बनिरहन्छ। जुन ठाउँमा सुख र शान्ति रहन्छ नि, त्यो ठाउँमा समृद्धि स्वभावैले आउँछ। तपाईँले विचार गर्नुहोस्, जुन घरमा सुख र शान्ति छ, जुन घरमा कलह क्लेश छैन नि, त्यो घरमा समृद्धि अवश्य पनि आउँछ। किन आउँछ त? जुन घरमा सुख शान्ति छ त्यो घरमा प्रेम हुन्छ स्वभावैले। जब चाहिँ तपाईँको स्वाभाविक प्रेम भएको ठाउँमा के हुन्छ, कोही व्यक्तिले, चाहे पुरुष होस् चाहे महिला होस्, आफ्नो घरको अवस्था, आफ्नो बालबच्चाको अवस्था सबै कुरालाई विचार गरेर उनीहरूले आर्थिक रूपमा पनि त्यही हिसाबले म्यानेज गर्छ, हैन? र कुनै चिज आफू बाहिर गएर कुनै चिज चाहिँ खर्च गरिरहँदा पनि ओहो मैले यो चिजको यो चिज लिएर जानु पाएदेखि मेरो घरमा सबैलाई पुग्थ्यो, उनीहरूको त्यो प्रकृतिको सोचको विकास हुन्छ। किन त्यो सोचको विकास हुन्छ त? प्रेमका कारणले। जुन प्रेमको बन्धन जो बाँधिएको छ त्यो कारणले गर्दा त्यो सोचको विकास हुन्छ। जब त्यो सोचको विकास हुन्छ नि, त्यो सोचको विकास नै तपाईँको समृद्धिको आधार बन्छ। त्यही कारणले गर्दा सुख शान्ति भएको घरमा समृद्धि भगवान आफैले डोराइदिन्छन् भन्नुको अर्थ त्यो हो। यदि तपाईँको घरमा बार बार क्लेश मचिराख्छ कोही कुनै कारणले यदि भने तपाईँले के गर्नुहोस्, आइतबार मङ्गलबारको दिन पारेर 5 गोमती चक्र लिएर आउनुहोस् र सो 5 गोमती चक्रलाई चाहिँ रातो सिन्दुरको बट्टामा राखेर तपाईँले घरमा स्थापित गरेर राखिदिनुहोस्। त्यो तपाईँले पूजा स्थानमा राख्न पनि सक्नुहुन्छ, त्यो तपाईँले आफ्नो दराजमा राख्न पनि सक्नुहुन्छ, धन स्थानमा पनि। तर तपाईँले त्यो राख्दाखेरि एउटा कामना गर्नुपर्छ, मेरो घरमा चाहिँ सुख शान्ति बनिरहोस् भनेर तपाईँले प्रार्थना गर्नुपर्छ। जब तपाईँले 5 गोमती चक्र सिन्दुरको बट्टामा राख्नुहुन्छ, त्यो राखिसकेपछि त्यसलाई ढकन लगाएर एक जोडी धुपबत्ती बालेर चाहिँ तपाईँले त्यसलाई धुप देखाउनुहोस् र तपाईँले प्रार्थना गर्नुहोस्, मेरो घरमा चाहिँ सुख शान्ति एवं समृद्धि बनिरहोस् भनेर प्रार्थना गरेर त्यो चिजलाई चाहिँ तपाईँले या त आफ्नो धनस्थानमा राख्नुहोस् या त तपाईँले आफ्नो पूजा स्थानमा राख्नुहोस्। जब तपाईँले दैनिक पूजा गर्नुहुन्छ, दैनिक पूजा गरिसकेपछि एक जोडी धुप पूजा स्थानमै राख्नुभयो भने तपाईँले त्यहीँ चाहिँ धुपबत्ती देखाउनुहोस् र प्रार्थना गर्नुहोस्। यदि तपाईँले धनस्थानमा राख्नुभयो भने पूजा प्रार्थना गरिसके पछाडि माथि तपाईँले पूजाको ठाउँ पूजा गरिसके पछाडि चाहिँ त्यो एक जोडी धुपबत्ती लिएर आएर चाहिँ आफ्नो धनस्थानमा राखेको यो सिन्दुरको बट्टाभित्र राखेको 5 गोमती चक्रलाई चाहिँ तपाईँले धूप देखाएर प्रार्थना गर्नुहोस्। तपाईँको घरमा सुख शान्ति बनिरहन्छ। र तपाईँले यसको बदलाव भन्छ नि, यसको बदलावको यसको फलको अनुभव चाहिँ तपाईँले महिना दिनभित्रैमा तपाईँले देख्न पाउनुहुन्छ। र तपाईँले यो चाहिँ नि आजीवन एउटै स्थापित गरेर राखिदिन पनि सक्नुहुन्छ है। र तपाईँले यसलाई चाहिँ वर्षको एकपटक बदलिदिन पनि सक्नुहुन्छ। र बदल्ने बेलामा चाहिँ तपाईँले जुन 5 गोमती चक्र छ, त्यो सिन्दुर जो छ त्यो चाहिँ नि कोही कुनै देवी मन्दिरमा लगेर देवीको चरणमा अर्पण गरिदिने। तपाईँले त्यसलाई विसर्जन गर्नुपर्दा, बदल्नु पर्दा त्यो बट्टा खोलेर त्यहाँ विसर्जन गरिदिने र मातासँग तपाईँले प्रार्थना गर्ने, माताका अगाडि माथा टेक्ने र तपाईँ फर्केर आउने र नयाँ बनाएर राख्ने, यदि तपाईँले वर्षको एकपटक त्यसलाई बदल्न चाहनुहुन्छ यदि भने। तुलनात्मक रूपमा एउटै राखिराखेको भन्दा वर्षको एकपटक बदलेकोले चाहिँ अधिक प्रभावकारी रूपमा काम गरेको पाइन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।